होइन त प्रकाशको नाम लिइरहेको के हो कि? अनि त्यति बोकेर आएको मलाई बोलाउनु पर्छ होला, औषधि गइदिनु भएन।
उपस्थित महानुभावहरूलाई ध्यान आकर्षित गराउन चाहन्छु। नेपाली रङ्गमञ्चको उत्थान र श्रीवृद्धिका निमित्त विक्रमाब्दको 2074 साल फाल्गुनमा स्थापना भएर निरन्तर रूपमा क्रियाशील एउटा संस्था पोखरा थिएटरको यो गन्धर्व नाटक घरमा हामी आज उपस्थित छौँ। विगतका वर्षहरूमा जस्तै पोखरा थिएटरले यो वर्ष पनि गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव आयोजना गरेको छ। उक्त नाटक महोत्सवको हामी दोस्रो श्रृङ्खलाको तेस्रो दिनको दोस्रो चरणको नाटक हेर्ने तयारीमा छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै म हार्दिक नमन व्यक्त गर्न चाहन्छु सञ्चालक प्राञ्जलको तर्फबाट। विभिन्न चरण र विभिन्न प्रक्रिया पार गर्दै छनौट भएका 12वटा नाटक मध्येबाट आज हामी तेस्रो दिनको दोस्रो नाटक मञ्चन गर्न गइराखेका छौँ। यहाँहरू सबैलाई यो नाटक घरमा नाटक हेरिन्जेल सभ्य तरिकाले बसिदिन हुनका निमित्त म हार्दिक अनुरोध गर्छु। हामी लगत्तै आजको यो दोस्रो सेसनलाई सञ्चालन गर्ने तयारीमा छौँ। यो नाटक महोत्सव आयोजना र सम्पन्न गर्नका निमित्त हामीसँग जोडिने, यो महोत्सवसँग जोडिने, समसाथमा रहने सहयोगीहरूको नाम यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। प्रमुख सहकार्यको रूपमा रहेको छ गण्डकी प्रज्ञा प्रतिष्ठान, सहकार्यको रूपमा रहेको छ पोखरा प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, इन्टरनेट पार्टनरको रूपमा रहेको छ वर्ल्डलिङ्क, होटल पार्टनरको रूपमा Millennium Guest House, Bukhara Beer Garden, Hotel Fistel Villa, Hotel Shivam, Srijana Guest House र पाइला होस्टेल। ब्यानर प्रायोजन गर्नुभएको छ बिग सेल र मनोकामना स्याङ्जा ज्वेलर्स। सम्पूर्ण समसाथमा रहेर सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सबैप्रति हार्दिक आभार व्यक्त गर्दै म आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने अनुमति चाहन्छु। आज यो दोस्रो सेसनमा मञ्चन हुने नाटकको यो समारोहको प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका निमित्त म शिक्षा महाशाखा प्रमुख पोखरा महानगरपालिकाका हेमप्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी विशेष अतिथिको आसन ग्रहणका निमित्त पोखरा प्रज्ञा प्रतिष्ठानका प्राज्ञ आदरणीय प्रकाश गेवालीज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै निमित्त यो नाटक महोत्सवमा सहभागी हुने नाटकहरूले एउटा प्रक्रिया पार गरेर यहाँसम्म आइपुगेका छन्। छनौट समितिले त्यो प्रक्रियालाई पूर्ण गरेको थियो। उक्त छनौट समितिका संयोजक प्राज्ञ आदरणीय प्रकाश घिमिरे ज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक। छनौट समितिकै सदस्य हुनुहुन्छ आदरणीय अग्रज रङ्गकर्मी प्रमिला तुलाचनज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै निमित्त हिल पोइन्ट माविका प्रधान अध्यापक दिवाकर जैसीज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। त्यसै गरी आसन ग्रहणकै निमित्त पञ्चमुनिदेव मा.वि. तनहुँका व्यवस्थापन समितिका अध्यक्ष सन्तोष श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्छु। आसन ग्रहणलाई यहीँ रोक्दै म आजको मुख्य कर्मतिर लाग्ने अनुमति चाहन्छु। आज अबको क्रममा हामी समक्ष एउटा नाटक प्रस्तुत हुँदैछ। त्योभन्दा अगाडि हामीले नाटक हेर्नुभन्दा अगाडि यो थिएटरका रङ्गकर्मका केही नियमहरू छन्, केही अनुशासनहरू छन्, त्यो हामीले यहाँ प्रवेश गरिसकेपछि पालना अवश्य गर्नुपर्छ र मेरो विश्वास हो यहाँहरूले ती नियमहरूलाई पालना गरिदिनुहुनेछ। नाटक अवधिभर बाहिर जान पाइने छैन, किनभने प्रत्यक्ष संलग्न भएर गरिने क्रियाका कारण अप्ठ्यारो पर्ने भएकोले बाहिर जाने अनुमति छैन। अति आवश्यक बाध्यात्मक परिस्थिति आइपरेमा स्वयंसेवकहरूसँग अनुमति लिएर मात्रै बाहिर जान सक्नुहुनेछ। खानेकुरा खान पाइने छैन, पानी खान पाइनेछ तर आवाज ननिकालिकन खानुपर्नेछ। मोबाइललाई साइलेन्समा राख्नुपर्नेछ, बिचमा कलाकारहरूलाई डिस्टर्ब गरिदिन सक्छ। यहाँहरूले नाटक हेर्ने क्रममा आफूमा उत्पन्न भएका भावहरूलाई व्यक्त गर्न सक्नुहुनेछ, तर बिना ध्वनि व्यक्त गर्नुपर्नेछ। ध्वनि उच्चारण गर्न पाइने छैन, आवाज निकाल्न पाइने छैन, होहल्ला गर्न पाइने छैन। यति नियमहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै फोटो लिन पाइनेछ तर फ्ल्यास लाइट अफ गर्नुपर्नेछ, भिडियो खिच्न पाइने छैन, प्रतिबन्ध छ। यहाँहरूले अवश्य पनि बुझिदिनु हुनेछ। अबको क्रममा पञ्चमुनिदेव मा.वि. तनहुँको प्रस्तुति, जसको लेखन र निर्देशन गर्नुभएको छ टुकादेवी पौडेलले। अबको क्रममा यहाँहरू समक्ष प्रस्तुत छ नाटक नाम बिनाको चिर्कटो।
विद्यार्थी सम्मान कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथिगणप्रति हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथिगणमा स्वागत अर्पण गर्दै आजको प्रमुख कार्यक्रमप्रति यहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। आज हाम्रो यस नगरपालिकाले शैक्षिक सत्र 2077मा नगरपालिकाद्वारा सञ्चालित आधारभूत तहको परीक्षामा नगरपालिकाभित्रका विद्यालयहरूमध्येबाट उत्कृष्ट जिपिए हासिल गर्ने एकजना छात्र र एकजना छात्रालाई सम्मान गर्ने कार्यक्रम रहेको छ। उक्त पूर्व निर्धारित कार्यक्रम अनुरूप हामी तिनै होनहार विद्यार्थी भाइ बहिनीहरूलाई सम्मान तथा पुरस्कृत गर्दैछौँ। हो, हामी खुसीको क्षणमा छौँ र अत्यन्तै महत्त्वपूर्ण घडीमा रहेका छौँ। हजुर, आज हामी तिनै प्रतिभाशाली भाइ बहिनीहरूलाई यस नगरद्वारा रु 10,000 सहित प्रमाणपत्रद्वारा सम्मान गर्न गइरहेका छौँ। उक्त पुरस्कार तथा सम्मान प्राप्त गर्दै हुनुहुन्छ पञ्चमुनिदेव माध्यमिक विद्यालयकी छात्रा विनया पण्डित। धेरै धेरै बधाई छ विनयाजी। पुरस्कार ग्रहणका लागि यहाँलाई मञ्चमा आमन्त्रण गर्दछु। पुरस्कार प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व किसान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु भने अबिर अर्पण गरी हौसला प्रदान गरिदिनु हुन यसै कार्यक्रमका विशिष्ट अतिथि शिक्षा तथा खेलकुद शाखाका उपसचिव श्री नवराज चापागाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विनया, धेरै धेरै बधाई छ। यसरी नै प्रगति गर्दै जाऊ। पालिकालाई जित्यो, अब झन् माध्यमिक तहको पढाइ देश नै जित्ने गरी मेहनत गर। धेरै धेरै बधाई अनि शुभकामना छ।
धन्यवाद सर।
विनय, कस्तो भयो तेरो भ्याकेसन?
मेरो त राम्रो भयो, अनि तेरो कस्तो भयो त?
मेरो नि राम्रो भयो। अनि यो भ्याकेसन के गर्छस् त नि तैँले?
के गर्नु, म त घरै थिएँ।
कहीँ गएनस् घुम्न?
अँ, तँ कता गइस् त?
म त मुस्ताङ गएको नि घुम्न।
मुस्ताङ रे?
अनि ए क्लास पनि
कोही पनि आएन नि।
कति उभिएर हिँडेको भनेको? छिटै न फर्स्ट दिन हतार भइसक्यो।
ओइ राज, क्लासमा नयाँ कस्तो
कहिले पो राम्रो भन्दैन।
किन?
हो अमित, कस्तो भयो तेरो बिदा?
मेरो त रमाइलो भयो, तेरो कस्तो भयो मन?
हो, रमाइलो भयो यार, अस्ति त काठमाडौँ घुमेर आएको, बब्बाल रमाइलो भयो।
नयाँ हो।
घरमा पो हो।
यहाँ छ तिम्रो नयाँ विद्यार्थी
बब्बाल रमाइलो भयो यार।
अनि
ठिकै भयो यार,
तिमी
मेरो नाम विनय पण्डित हो, अनि तिम्रो नाम?
फर्स्ट गर्ल छ त, फर्स्ट गर्ललाई। फर्स्ट गर्ल के हो? चक्लेट है हामीलाई फर्स्ट भइदिने हो। के हो?
पास भइगयो नि।
के चक्लेट है हामीलाई?
आज त क्लासको पहिलो दिन भन्ने पनि लागेको
को आउँछ होला है अब?
रमाइलो
कस्तो राम्रो भयो नि है।
धेरै रमाइलो हुन्छ जस्तो
Good morning sir.
ल बस।
Thank you sir. मलाई पनि थाहा छैन।
ल, आज तिमीहरूको 9 कक्षाको पहिलो दिन छ। म चाहिँ तिमीहरूलाई विज्ञान विषय पढाउँछु है। ओइ, किन होला पहिलो दिन मास्टर क्लासमा छिर्न पाएको छैन, हल्ला सुरु भइसक्यो। चुप लाएर बस्ने, हाजिर गर, को को के के छौ थाहा पनि हुन्छ। रोल नम्बर भन्छु अनि नाम भन्छु है। 1 विनया पण्डित,
Present sir.
2 Shraddha Khan Thakuri, 3 Kavita Manandhar.
Present sir.
त्यहाँ पछाडि किन हो होला? 4 रानी लुइटेल।
Absent sir.
क्लासको पहिलो दिनै नआउने कस्तो खालको विद्यार्थी हो? अब 9 कक्षामा आइसकेपछि यसरी एब्सेन्ट भएर हुन्न है तिमीहरू। 18 अभि पौडेल, 19 दिव्या खँडाल, 20 रमेश शर्मा, 21 Mahesh Sunar।
Present sir. आएको छैन सर।
विद्यार्थीहरू। 26 शर्मिला राणा, 27 Supun Paudel,
Present sir. Present sir.
28 Ram Shah. यसरी नआएर हुन्न है। अब 9 कक्षामा आइसकेपछि धेरै कुरा छुट्छ, त्यही माथि पनि विज्ञान विषय अझै गाह्रो हुन्छ।
मलाई नि देखाइदेऊ है।
किन अझै फुसुर फुसुर गरिरहेको छ? खोइ त्यहाँ बुक निकालेको, खोइ त्यहाँ बुक। मेरो क्लासमा बुक निकाल्ने, पेन्सिल निकाल्ने, खोइ त्यहाँ पेन्सिल, पेन्सिल निकाल्ने। म जे जे पढाएँ त्यो कुरा पेन्सिलले अन्डरलाइन गर्ने अनि नोटमा दिनदिनै लेखेर ल्याउने, दिनदिनै तिमीहरूको नोट चेक हुन्छ है फेरि। अनि मेरो क्लासमा आइसकेपछि हल्ला कदापि गर्न पाइँदैन। पेज नम्बर 1 हेर्ने, त्यहाँ हाम्रो पहिलो पाठ रहेको छ बल। हो तिमी उठेर पहिलो अनुच्छेद पढ्ने।
गुरुत्वाकर्षण। गुरुत्वाकर्षण भनेको एक वस्तुले अर्को वस्तुलाई तान्ने।
आली चर्को
गुरुत्वाकर्षण भनेको एक वस्तुले अर्को वस्तुलाई तान्ने शक्ति हो। पृथ्वीमा हरेक वस्तुलाई एकअर्काले तानेका हुन्छन्। सर आइजक न्युटनले यसमा आफ्ना नियमहरू दिएका छन्। उक्त नियमहरू यस प्रकार छन्: न्युटनको पहिलो नियम, न्युटनको दोस्रो नियम र न्युटनको तेस्रो नियम।
ल बस। गुरुत्वाकर्षण भनेको तिमीहरूले पहिले पनि पढिसकेको कुरा हो, खासै नौलो कुरा भएन। यस विषयमा चाहिँ हाम्रो सर वैज्ञानिक आइजाक न्युटनले चाहिँ आफ्ना नियमहरू दिएका छन्। न्युटनको पहिलो नियम, न्युटनको दोस्रो नियम र न्युटनको तेस्रो नियम गरेर नियमहरू दिएका छन्। न्युटनको पहिलो नियममा के भनेको छ? त्यहाँ बुक हेर्ने सबैले। न्युटनको पहिलो नियममा के भनेको छ? कुनै पनि वस्तुलाई हामीले आफ्नो तर्फबाट बल नलगाइन्जेलसम्म चाहिँ त्यसले आफ्नो ठाउँ परिवर्तन गर्दैन भनेर भनिएको छ। न्युटनको दोस्रो नियम, जसलाई हामीले न्युटनको विश्वव्यापी नियम पनि भनिन्छ, त्यसमा भनिएको छ ब्रह्माण्डमा रहेको कुनै पनि दुई वस्तुबीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती वस्तुहरूको गुणनफलसँग समानुपातिक हुन्छ भने ती वस्तुहरूको केन्द्रबिचको दूरी वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ भनिएको छ। यसमा हाम्रो यहाँ सूत्र दिएको छ या जुन चाहिँ समानुपातिक हुन्छ M1 into M2 अनि या जुन चाहिँ व्युत्क्रमानुपातिक हुन्छ ती वर्गहरूको दूरीसम्म भनेर चाहिँ F equal to G M1 M2 upon D square भन्ने हाम्रो सूत्र बन्छ। र यसमा जी भनेको चाहिँ गुरुत्वाकर्षण अचर हो, यसको चाहिँ मान जताततै एउटै रहन्छ है।
त्यसै गरी यहाँ न्युटनको तेस्रो नियम पनि दिएको छ, यो आफै पढ्ने। त्यसपछि चाहिँ यहाँ तिमीहरूको हिसाबहरू दिएको छ, यो सूत्र यही पढ्ने।
सोध न एकचोटि। एक्सक्युज मी सर, न्युटनको दोस्रो नियम बुझाइदिनु न।
भर्खर भनेको होइन भनेको के न्युटनको दोस्रो नियम कहाँ छ ध्यान? नौ कक्षामा आइसकेपछि सबै कुरा मास्टरले पढाएर मात्र हुन, आफै पढ्ने। सरल नेपाली भाषामा दिए पनि पढ्न सकिन्न, के पढ्छौ तिमीहरूले? त्यहाँ बसेर पढ्ने, पढेकै छैन यतिकै सोधेछ।
त्यो सोद्धा पनि गाली गरेको होला है सर।
ओए पेज नम्बर 6, 7, 8, 9 यहाँ सबै तिमीहरूको हिसाबहरू दिएको छ। यही सूत्र छ के अरे GM1 M2 upon D square लगाएर गर्ने यो सूत्र छ, यही तिमीहरूले गर्ने है त। ल समय सकियो, म गएँ। त्यो गरेर आउने, दिनदिनै नोट चेक हुन्छ।
ए कस्तो के हो यस्तो सर, मुडै अफ हानिदियो। अँ के
किन
किन
ए केही हुन्न,
किन
मुडै अफ हानिदियो।
सेकेन्डमा के सिधो
ओइ बिना, तिमीलाई किन बोलाउनु भएको सरले त?
ए अहिले मैले त्यो न्युटनको दोस्रो नियम सोधेको थिएँ नि, त्यसैको बारेमा व्याख्या।
ए भन न, भन न, के रहेछ बुझाइदेऊ। त्यही अघि सोधेछ त, भन्दै थिएन त, अनि उता गएर भन्ने गयो, हामीलाई त भनी नआउने।
यही न्युटनको दोस्रो नियमलाई चाहिँ विश्वव्यापी नियम पनि भनिन्छ। यसमा चाहिँ न्युटनले चाहिँ F equal to ma भनेर सूत्र दिएका थिए।
अँ हामीलाई त भनी के हो? ए यहाँ लेख्दो त एकचोटि।
के हो त अब
खै पनि के हो अब सेकेन्ड पिरियडमा यस्तै
अब सेकेन्ड पिरियड टिचर आउनुहुन्छ होला।
Good morning class.
Morning miss.
ल बस।
Thank you miss.
आज 9 कक्षाको पहिलो दिन कस्तो अनुभव भइरहेको छ त तिमीहरूलाई? ल, म चाहिँ तिमीहरूको नेपाली शिक्षिका निर्मला मिस र 8 कक्षामा यहीँ पढ्नुभएका विद्यार्थीहरूले मलाई कतिले चिन्नुभएको पनि छ होला। त्यसो भएपछि आज चाहिँ परिचयको क्रमलाई अघि बढाउन मन लागेको थियो मलाई चाहिँ, तर चाहिँ विद्यार्थीको सङ्ख्या चाहिँ धेरै नै बढेको रहेछ, त्यही भएर आज समय धेरै नै खर्चिने भयो। त्यही भएर किताब निकाल्नु सबैले अनि पेज नम्बर 3 पल्टाउनुहोस् है।
नपढाउनु मिस।
शब्द नपढ्ने मिस।
ल ल ल, नपढ्ने त भनिहाल्यो, त्यसो भए आज के गर्ने त?
रमाइलो गर्ने मिस, रमाइलो गर्ने आज।
रमाइलो गर्ने मिस।
ल, रमाइलो गर्ने भन्दा पनि आज तपाईँहरूको चाहिँ प्रतिभा प्रस्फुटनको कार्यक्रम राखौँ, अनि जसमा चाहिँ साथीहरूलाई, आफ्नो नयाँ नयाँ साथीहरूलाई चिन्न पनि सजिलो हुन्छ। ल, यसमा चाहिँ अब तपाईँहरूभित्र भएको प्रतिभाहरू चाहिँ के के छ त्यो आज भन्नु पर्यो है त। ल, कोही हुनुहुन्छ भने भन्न सक्नुहुन्छ नि त।
मिस, म एउटा सायरी भन्छु।
ल भन।
साहित्यकार।
ल नबोली सुन है।
सुरु गरौँ मिस।
हुन्छ, सुरु गर।
अनायासै बेसरी दुख्यो जिन्दगानी, बैमानीके अगाडि झुक्यो जिन्दगानी। अनायासै बेसरी दुख्यो जिन्दगानी, बैमानीके अगाडि झुक्यो जिन्दगानी। सयपत्री फुल बनेर फुल्न खोज्दा खोज्दै पत्थर बनेर सुक्यो जिन्दगानी, पत्थर बनेर सुक्यो जिन्दगानी। धन्यवाद।
ल, धेरै राम्रो छ। ल बस। अरू पनि कोही छौ भने भन्न सक्छौ है।
म भन्छु जोक्स।
ल भन।
एकादेशमा दुईजना मच्छरहरूबिच सबैभन्दा सानो प्राणी कुन हो भनेर कुरा भइरहेको थियो।
तिमीलाई थाहा छ 4 वर्ष छ
अनि पहिलो मच्छरले चाहिँ
नबोली सुन है।
कथा भन्छ नि।
सबैभन्दा सानो प्राणी त हामी हो नि भनेर भन्छ। अनि दोस्रो मच्छर चाहिँ कसरी हुन्छ, हामीभन्दा सानो त मान्छेहरू हुन्छ भनेर भनिरहेको हुन्छ।
मेरो हास्य बाटो हुँदैन नि।
अनि फेरि पहिलोले कसरी भयो मान्छेहरू सानो भन्दाखेरि फेरि त्यो दोस्रो मच्छरले चाहिँ ल सुन, अब हामीहरू यति सानो छौँ अनि त्यो झुल्को त्यो दुल्कोबाट पस्न सक्दैनौँ, तर त्यो मान्छेहरू चाहिँ त्यो सानो दुल्कोबाट नि भित्र पसेर सुतिरहेका हुन्छ भन्छ।
4 वर्ष भइसक्यो यो जोक सुनेको। ल उनीहरू भन्दै ल भन।
तपाईँ तिमीहरूले भन्नु पनि सक्दैनौ।
एकादेशमा चाहिँ बस एक्सिडेन्ट भएछ अनि अन्तर्राष्ट्रियमा चाहिँ पुलिसले चाहिँ ड्राइभरलाई सोध्छ एक्सिडेन्ट कसरी भयो भनेर सोधिन्छ। अनि ड्राइभरले त खै मलाई त थाहै छैन, म त पछाडि भाँडा मोल्दै थिएँ भन्छ।
ल हेर त, आज हामीले पाठ सुरु गरिएन, समय पनि सकिन लागिसकेछ। त्यसो भए तपाईँहरूले गृह कार्यमा चाहिँ सबैले किताब पल्टाऊ। पेज नम्बर 1 मा चाहिँ दुई मितको कथा नामको एउटा कथा रहेछ, जसको चाहिँ पेज नम्बर 1, 2 र 3 चाहिँ कापीमा सारेर लिएर आऊ है। ल, र विशेषता त जसको अक्षर सबैभन्दा राम्रो हुन्छ नि उसलाई विशेष पुरस्कारको पनि व्यवस्था गरिएको हुनेछ, त्यही भएर एकदम राम्रो अक्षरमा लेखेर आऊ है। ल, thank you class.
Thank you miss.
तिम्रो घर कता हो नि?
त्यस्ता बुढोको भकारेर बस्छ, त्यस्तो होमवर्क पनि गर्ने हो? ए छोड्दै पालो हो, केही नि गर्दैन त्यो बुढोले।
के भएर मिठो भएछ।
त्यस्ता बुढोको होमवर्क हुन्छ तिमीहरूले? के नै गर्छ, के नै गर्छ त्यसले? के गर्दैन?
गरेर रातभरि गरेको है। बुढोको के बुढोको नेपालीको पो गर्ने के गर्दैन
आज नि त्यही त होला नि बुढो त। आज त नआएको नि यार।
Good morning sir.
ल बस।
Thank you sir.
त्यो पछाडिका ती केटाहरू किन होला? त्यो पटक पटक एउटै कुरा भनिराख्नु नपरोस् है मलाई। क्लासमा आएछ, हाँसेछ, बसेछ, हल्ला गरेछ। के पढ्यौँ हिजो हामीले? गुरुत्वाकर्षण, न्युटनका नियमहरू पढ्यौँ। आज हामीले गुरुत्व बल, गुरुत्व प्रवेग, त्यसपछि यहाँ सानो प्रयोग दिएको छ, अनि त्यसपछि पृथ्वीमा गुरुत्व प्रवेग बारेमा पढ्छौँ है। हिजो नोट लेख्न दिएको थिएँ, लेखेर आयो होला नि। कस्ता रहेछ नौका विद्यार्थी, नोट लेख्नु पर्छ। खोइ त्यहाँ नोट देखाउने गर्छ सब। खोइ त्यहाँ खोलेर के हो यो अक्षर? भाइले लेखिदिएको हो? नौ कक्षामा पढ्ने विद्यार्थीको अक्षर यस्तो छ। यो भन, यो अक्षर राम्रोसँग लेखेर आउने, अक्षर सुधारी त्यहाँ। खोइ त्यहाँ,
यस्तो अक्षर लेख्दा पनि नराम्रो
खोइ त त्यो
गरे छैन सर।
किन नगरेको?
घर आमा पनि बिरामी हुनुहुन्छ अनि घर गएर गर्नै भ्याइएन सर।
तेरो घर को के बिराम भन्छ भनेर मलाई नसुना के? नौ कक्षामा आएका विद्यार्थीहरू ढाँट्ने ठग्ने बाहेक अरू केही कामै छैन। अरूसँग चल्ला, मलाई चल्दैन है यो काम। दिएको काम गरेर आउन छैन, नाना थरी बहाना मात्र छ। दिनदिनै गरेर आउने भनेको काम। पढ्न लेख्नतिर ध्यान छैन, हल्लामा मात्र छ। बुक पल्टाउने पेन्सिल छ होला नि सबको। पेज नम्बर 5 गुरुत्व बलको बारेमा यहाँ थोरै दिएको छ। 8 कक्षामा पढिसकेको कुरा हो, पटक पटक पढाउनु पर्दैन होला। यी सजिला कुराहरू हो। कुनै पिण्डले अर्को वस्तुलाई आफ्नै केन्द्रतर्फ आकर्षण गर्ने बललाई गुरुत्व बल भनिन्छ भनेर यहाँ दिएको छ। त्यसपछि हाम्रो यहाँ सूत्र दिएको छ, गुरुत्व बल F equal to W G M M upon R square भनेर यहाँ दिएको छ।
त्यसमा चाहिँ डब्लु भनेको गुरुत्व बल वा तौल भनेको छ, याम भनेको ग्रहको पिण्ड भनेको छ, याम भनेको वस्तुको पिण्ड भनेको छ, आर भनेको ग्रहको अर्धव्यास र जी भनेको गुरुत्वाकर्षण अचर, जसको मान चाहिँ सबै ठाउँमा एउटै रहन्छ भनेर मैले भनेको थिएँ। त्यसपछि यहाँ प्रयोग दिएको छ के अरे प्वाख र सिक्काको प्रयोग, त्यो कुरा आफै गर्ने। त्यसपछि यहाँ गुरुत्व प्रवेगको बारेमा दिएको छ, जसमा चाहिँ जीलाई जनाइन्छ र यसको एकाइ मिटर पर स्क्वायर सेकेन्डमा नापिन्छ भनेको छ। यसको औसत मान 9.8 मिटर पर स्क्वायर सेकेन्ड हुन्छ भनिएको छ। त्यसपछि यहाँ पृथ्वीमा गुरुत्व प्रवेगमा पनि त्यस्तै खालका कुरा गरिएको छ, G equal to GM upon R square. यो आफै पढेर आउने सबैले त्यो सूत्रहरू। त्यसैले भूमध्य रेखाभित्र चाहिँ 9.78 हुन्छ भनिएको छ। ध्रुवीय क्षेत्रमा G equal to 9.63 भनिएको छ र औसत रूपमा चाहिँ 9 equal to G equal to 9.8 भनिएको छ। त्यसपछि मैले भने अहिलेसम्म पढेका यी तिनवटा सूत्रहरू लगाएर चाहिँ यहाँ होमवर्कहरू तिमीहरूलाई यहाँ अभ्यासहरूमा तिमीहरूको हिसाबहरू दिएको छ। यो सबै हिसाबहरू राम्रोसँग गरेर आउने, प्लस मैले आज जे पढाएँ त्यो कुरा नोटमा पनि सारेर लिएर आउनु। त्यो ठग्ने ढाँट्ने गर्न पाइन्न, कुरु कुरु आफ्नो काम गर्ने। त्यहीँसम्म हो, यतिसम्म चाहिँ तिमीहरूले गरेर आउने है। दिनदिनै तिमीहरूको नोट चेक हुन्छ, त्यो कुरा नबिर्सिने। ल thank you, ल गर्नुहोस्।
ओ साथीहरू, त्यो नरेन्द्र सर त खतरा रहेछ नि त है। यसो गफ गरे पनि खाँदा झैँ गरेर हेर्छ, यसो होमवर्क नगरे पनि नमजाले सघाइदिँदो रहेछ। त्यो सरसित त डराउनु पर्दो रहेछ।
अँ के मलाई त हो 3 दिनमै कस्तो मलाई मात्र देख्नुहुन्छ जति बेला नि।
के पारेर बसिरहेको छौ? अस्ति पनि हप्ते थियो तिमीलाई झन्।
आज गरेको।
ए धन्न गरेको है, हामीले पनि गरे।
होमवर्क पनि धेरै दिँदो रहेछ है।
कति धेरै थियो नि,
कति धेरै
कस्तो गाह्रो थियो, म त सोधेको दाइहरूसँग।
अनि आज मलाई अब घरतिर घुमाइदिने हो।
अब मम्मीहरू चाहिँ हुनुहुन्छ अरे, अनि त्यही भएर यतातिर जानु।
तिम्रो हुन्छ नि आफ्नो घरतिर।
पानी है।
ल बस। हामीले यो गुरुत्वाकर्षणको सबै पढ्दै भ्यायौँ। आज हामी प्रकाश पढ्छौँ। तिमीहरूको परीक्षा पनि नजिकिएको छ, त्यहाँ प्रकाशसम्म चाहिँ तिमीहरूको परीक्षामा आउँछ। आज मैले यो प्रकाशको पढाएको छु, त्यहाँसम्म पढ्ने है, त्यहाँसम्म आउँछ तिमीहरूको परीक्षामा। अनि मेरो विषयमा त्यहाँ कोही पनि फेल हुन पाइन्न। घर गएर मजाले पढ्ने। ती ठग्ने ढाँट्ने मान्छेहरूको के हुन्छ नतिजा अब देखिन्छ नि। ल थोरै पढ, अनि परीक्षा अगाडि तिमीहरूको कपीहरू चेक गर्न सके अरे, अनि त्यो कुरा गरौँला है। आज हामी प्रकाश पढ्छौँ, सबले पेज नम्बर 59 हेर्ने। पढेर बस्ने, मैले यहाँ केही लेख्दैछु भने त्यहाँ पढेर बस्ने के। ल तिमीहरूको यो प्रकाशमा विशेषतः तिमीहरूले पढ्न पर्ने चाहिँ यहाँ लेन्सहरूको बारेमा हो, नत्र प्रकाश भनेको हाम्रो दिनदिनै हुनुपर्ने कुरा हो। र यहाँ भनिएको छ लेन्सका प्रकारहरूमा चाहिँ तिमीहरूको कन्केभ लेन्स भनिएको छ, त्यसपछि कन्भेक्स लेन्स भनिएको छ। यो कन्भेक्स लेन्सको बारेमा थोरै कुराहरू बुझौँ। कन्भेक्स लेन्सको बिचको भाग बाक्लो र किनारको भाग पातलो हुन्छ भनिएको छ। यस लेन्सको समानान्तरमा प्रकाशका किरणहरूलाई अवतरणपछि एक बिन्दुमा केन्द्रित गर्छ। यसलाई चाहिँ बाइकन्भेक्स, प्लानो कन्भेक्स र कन्क्याभो कन्भेक्स गरी यसका प्रकारहरू दिएको छ। त्यसै गरी कन्केभ लेन्समा तिमीहरूको यस्तै खालको कुरा गरिएको छ, जसको चाहिँ माथि अलिकति बाक्लो अनि बिचमा गएर साँगुरिएकोलाई चाहिँ कन्केभ लेन्स भनिएको छ। प्लानो कन्केभ, बाइकन्केभ र कन्भेक्सो कन्केभ भनेर चाहिँ यसका प्रकारहरू दिएको छ। यो रेको बारेमा तिमीहरूकोमा यहाँ चित्र बनाइएको छ। यो तिमीहरूले दुईटै लेन्सहरूको अनि यो चित्रहरू चाहिँ तिमीहरूले त्यहाँ बनाउने है। प्रकाश आयो भने चाहिँ यसले एउटै पोइन्टमा लगेर चाहिँ यसले गर्छ भनेर यहाँ देखाइएको छ। त्यसलाई के भनिन्छ? फोकस भन्छ भनिएको छ। यसले चाहिँ फोकस गर्ने कुरा चाहिँ तिमीहरूको यहाँ देखाइएको छ विभिन्न चित्रहरूका माध्यमबाट। त्यसपछि लेन्स सम्बन्धी केही जानकारी भनेर सेन्टर अफ कर्वेचर, प्रिन्सिपल एक्सिसहरूका आदि इत्यादि तिमीहरूको त्यो कुरा दिएको छ, त्यो आफै पढ्ने। त्यसपछि तिमीहरूको यहाँ वस्तुलाई पाके राख्दाखेरि के हुन्छ भनेर कुराहरू दिएको छ। र यसमा तिमीहरूको एकदम महत्त्वपूर्ण भनेको लेन्स फर्मुला हो। 1 by F equal to 1 by U plus 1 by V भन्ने हाम्रो फर्मुला दिएको छ। यो फर्मुलाबाट चाहिँ धेरै हिसाबहरू सोधिन्छन् है। अनि त्यसपछि यहाँ म्याग्निफिकेसन अथवा लेन्सको सामर्थ्य भनेर पावरको फर्मुला पनि दिएको छ। पावर भनेको 1 अपन एफ भनेर चाहिँ दिएको छ, त्यसको इकाइ चाहिँ मिटरमा हुन्छ भनेर दिएको छ। यति नै कुरा हो। यो आँखा चाहिँ हामीले अहिले पढ्न पर्ने छैन। र यसको चाहिँ अभ्यासहरू चाहिँ तिमीहरूले सबै लेख्ने, तिमीहरूको इक्जाममा यहाँसम्मको क्वेसन आउँछ है। ल तिमीहरूको मैले यहाँ कपी चेक गरेर छ, अब इक्जामको लागि चाहिँ ध्यान दिएर पढ्ने है। ल त्यहाँ पछाडिबाट लिएर आउनु भइहाल्यो त।
इक्जाम आउनलाई सबै के आफू पढेको कि
ल त्यहाँ पछाडिबाट कपी लिएर आउने, हल्ला होइन है त्यहाँ पछाडिबाट। गरेछ नोट? आमा छैनन् बिरामी? अर्कोलाई पठाइदिनु। त्यहाँ अर्को आउने, पछाडि किन होला? यो अक्षर कतिलो बनाउने है? अर्को लिएर आउनु त्यहाँ। ब त्यहाँ होइन, बस्छ बस्छ। अनि सबै गरेको होला के अरे है। तिमीले त गर्छौ के अरे है, सबै राम्रो छ के अरे। अब इक्जामको लागि पढ्ने है। ल राम्रो गर है, परीक्षाको लागि पढेर आउनु।
Good morning class. ल बस। यसरी शान्त भएर बस्न पनि जान्नुभएको रहेछ त। ल सबैले किताब पल्टाऊ, पेज नम्बर 50। हामीले हिजो पाठ 4 सकेका थियौँ र मैले गृह कार्यमा चाहिँ अभ्यास गरेर आउनु भनेर भनेको थिएँ है। अवश्य पनि गर्नुभयो होला। अब त्यसलाई चेक गर्न लाग्यो भने समय यसै जान्छ, त्यही भएर चाहिँ परीक्षा पनि नजिकै छ। म चाहिँ तिमीहरूलाई चाहिँ दुई तिनवटा प्रश्न दिन्छु, त्यसको उत्तर चाहिँ यही कक्षामा बुझाउनु है। सबैले लेख है। ल यो बाहेकका प्रश्नहरू मैले तिमीहरूलाई नमुना प्रश्नपत्र पनि लेखाइदिएको छु, त्यही अनुसार चाहिँ अभ्यास गर्दै जानु। ल रमेश, खै त तिमीले कपी निकालेको?
मिस नोट कपी ल्याउने बिर्सेछ, आज रफमा गर्छु है मिस।
ल हुन्छ, छिटो गरेर मलाई अहिले बुझाइहाल त। सुरु गर न, यहाँ सुरु गर, सुरु छिटो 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 सुरु गर है छिटो। ल्यायो? हो, यो चाहिँ के यो वर्ण विन्यासको ह्रस्व दीर्घमा चाहिँ तिमीहरू असाध्यै झुकिएको पाएको छु। अनि यस्तै गल्तीहरूले गर्दाखेरि चाहिँ सानो सानो कुरामा अङ्क काटिरहेको हुन्छ कि, बुझ्यौ? यसको चाहिँ विशेष ध्यान राख्नु है। अब यसको वर्ण विन्यासको बारेमा चाहिँ हाम्रो अर्को दोस्रो त्रैमासिक अगाडि चाहिँ छ, त्यो बेलामा पढाउला, अहिले चाहिँ विशेष ध्यान राख्नु है।
हुन्छ मिस।
ल तिम्रो चाहिँ ठिक छ। तिमीले अहिले सुरु अझै सुरु गरेको छैनौ? तिमी नगरी मिलेछ त गर न।
भएर हो भने मलाई भन्न सक्छौ है। मलाई मात्र होइन के, तिमीहरू केही समस्या परेको छ भने हरेक शिक्षकसँग सोध्न सक्छौ। आखिर शिक्षक भनेको विद्यार्थीको दोस्रो अभिभावक पनि त हौ। यसरी डराउनु हुँदैन के। ल गर गर, मिलिरहेको छ, ल गर गर, सक्यौ? ल ठिक छ। ल समय पनि सकिन लागिसकेछ।
के भयो नि?
ल अब परीक्षापछि मात्र हुनेछ हाम्रो भेट चाहिँ, त्यस्तै भएर कक्षामा अहिलेसम्म पढेका कुराहरूमा केही नबुझेका नजानेका कुराहरू छन् भने तिमीहरू अहिले सोध्न सक्छौ है। चुपचाप छौ भनेपछि केही पनि सोध्नु छैन होला। ल हाम्रो भेट भने अब परीक्षापछि मात्र हुनेछ। सबैलाई अल the best, नआत्तिकन दिनु है परीक्षा। Thank you class.
यहाँ जान्न म।
हो कि विनय, के प्रब्लम भयो भने भन्।
अँ के सरले किन अरे कपी फालिदिनु भएको फर्स्ट पिरियडमा?
के भयो
के भयो
म पानी लगाइरहेको छु है।
के भयो थियो भन न।
ए साँच्ची विनय, अघि फर्स्ट पिरियडमा के भएको त्यस्तो? किन सरले चक फालिदिनु भएको? नोट भ्याएको थिएन त तिमीले?
अन्त नि मैले पनि त्यही सोध्दै थिएँ।
कपी फालिदिनु भएको रे।
थाहा पाइनौ र कसरी फालिदिनु भएको थियो त?
थाहा पाएको थिएन? ए अँ मैले पनि थाहा पाएको थिएँ।
त्यही यहाँ ग्रुपमा पढ्दै थिएँ।
ओए विनय के गर्नु भएको सरले तिमीले त्यस्तो?
अँ के भन न। सरले फाल्नु भएको थियो मैले देखेको थिएँ।
अँ मैले पनि देखेको थिएँ, यिनले मलाई भनेको थियो कि।
ओइ तँलाई के प्रब्लम छ भने भन् के।
कति धेरै दिन भइसक्यो।
अँ खोइ भन न। अब पहिला पनि देखेको थिएँ।
अरू त कुरै छोड्दै त्यो सरलाई त कम्प्लेन गरिदिने हो, सिधै
अँ अस्ति
मलाई नभनी
सिधै गरिदिने हो।
पनि कस्तो नराम्रो बिहेभ गर्थ्यो उहाँ ल कसरी
भन्, कम्प्लेन बहिनी त।
भ्याएको हुँदैन कपी पनि के भन्छ र भ्याएको छैन
हुन्थ्यो।
ए नयाँ भन् न छिटो।
भनिदिन्छ यत्तिकै, ह्यान्डराइटिङ राम्रो कि नराम्रो भनिदिन्छ।
भन न विनय।
के प्रब्लम छ भने भन, हामी तिम्रै साथी त हो नि है।
विनय। अँ त नि हामीलाई भने भइहाल्छ नि।
त्यो सरलाई त कम्प्लेन हान्न पर्नै पर्छ, हानिदिनै पर्छ।
भन न के हो?
प्लिज त्यो सरलाई भन।
कम्प्लेन त हानिदिनु पर्छ केही सरलाई।
सबसे पहिला उसले नेपालीको होमवर्क। त्यही त नि।
के प्रब्लम छ भने भन भन न।
भयो यो बारेमा कुरा नगर।
विनय भन न। विनय।
राम्रो गरेको त
जल्दी गरे नि जामिन हामी त त्यो
ल जाऊ है, आफ्नो घरमा म
तल नानीको पुस्तकमा
अँ त्यहाँ बरु छिटो गर्नु है।
पत्तै
नाम
क्यान्टिन खुल्दैन रहेछ क्या आज त।
अँ त्यो त्यस्तै हो क्या क्यान्टिन।
एक बजे बिदा हुने
कविता हाई के छ?
कस्तो भयो तिम्रो इक्जाम?
रिजल्ट आएको ओ कविता, रिजल्ट आयो हेर्न आऊ। ओ म त पास भएँ। मलाई नि विज्ञानमा नम्बर आइरहेको थियो, धन्न पास भएछु है।
हामीलाई नै देखाएको थियो कि।
हो नि, जाउँ न हेर्न। थाहा भइहाल्छ नि।
के गर्नु भन्ने नि?
ए ल,
अब त खाजा मोमो खान्छ नि आज त।
राम्रो गरेको आयो।
कस्तो खाजा
ए ल ल, हुँदैन, म हेर्दैछु।
ओइ पास भयो तिमी?
पास भयो, तिमी के भयो?
पास भयो।
पार्टी खान्छ अब दिदीको तर्फबाट।
ए म त पास भएछु विनय।
ए ल, तँलाई बधाई छ है त।
ल धन्यवाद।
म के भएछु होला?
खोइ तेरो नाम त छैन त यहाँ।
राम्रोसँग हेर न, खै यतापट्टि छ कि?
रमेश त फर्स्ट भएछ।
रमेश?
अनि
ए रमेश फर्स्ट अनि
हाम्रो कक्षाको सबैजनाको नाम छ, तेरो मात्र छैन। उ यहाँ हेर त, सरले के लेख्नु भएको छ।
अनुत्तीर्ण विद्यार्थीको नाम माथिल्लो सूचीमा गठन दर्ता लेखन गरिएको छैन अरे। ओइ शर्मिला, यहाँ त मेरो नामै छैन त।
भन तैँले कुन विषयमा बिगारेकी थिइस्? तेरो नाम त छैन यहाँ।
नामै छैन क्या त। अनुत्तीर्ण विद्यार्थीको नाम माथिल्लो सूचीमा गठन गरिएको। शर्मिला, म फेल भएँ।
यो रिजल्ट प्रिन्टिङ मिस्टेक भएछ जस्तो छ।
शर्मिला, म फेल भएँ।
ए नरोऊ नरोऊ विनय, त्यो रिजल्ट प्रिन्टिङ मिस्टेक नै हुनसक्छ। विनय नरोऊ, उठ उठ। विनय, त्यो रिजल्ट प्रिन्टिङ मिस्टेक नै हुनसक्छ। उठ उठ उठ।
Come in.
Good afternoon sir.
Afternoon.
Sir, आज महिनाको अन्तिम शुक्रबार, तपाईँहरूले आज पनि गुनासो पेटिका खोल्ने कार्यक्रम राख्ने भनेको, अनि त्यस्तो ढिलो भइसक्यो।
आज अन्तिम शुक्रबार है, म त भुसुकै बिर्सेछु नि त दिउँसो कामको पनि व्यस्ततै भयो।
हजुर।
म एकचोटि कमलजीलाई फोन गरिदिइहाल्नु। हेलो, नमस्ते नमस्ते। सुन्नु त दिदी, आज महिनाको अन्तिम शुक्रबार गुनासो पेटिका खोल्ने भनेको मैले बिर्सिहालेछु, दिउँसो कामले एकदम व्यस्त थिएँ। त्यही गेटको साइडमा छ नि गुनासो पेटिका। हजुर हजुर, त्यहाँ ल्याइदिइहाल्नु पऱ्यो छिट्टो। होइन, आज हलमा नगर्ने, आज मेरै अफिसमा गरौँ न, समय पनि छैन धेरै। अनि आउँदाखेरि फोकल म्याम निरुला मिसलाई पनि भनिदिनु न। हजुर, दुईजना सँगै आए पनि भयो। ल हुन्छ हुन्छ, छिट्टो ल्याइदिनु है। हस्, भन्न त भनेँ मैले निरुला दिदीलाई, छिटो ल्याइदिनु हुन्थ्यो।
हजुर।
अनि के छ, तिमीहरूको क्लासको टिचरहरू सबै ठिक हुनुहुन्छ नि?
सर, सबै ठिक हुनुहुन्छ।
केही समस्या पऱ्यो भने भनिहाल्ने, कम्प्लेन गर्नुपर्ने छ भने पनि कम्प्लेन गरिहाल्ने है।
हजुर sir. Good afternoon ma'am.
नमस्ते नमस्ते। हस्, हुन्छ हजुर, आउनुहोस्। गुनासो पेटिका अनि चाबी कसले छ त यसको?
चाबी मसँग छ सर।
ल हजुरले, तिमीले खोल, हजुरले चाहिँ पढेर सुनाउनु, म चाहिँ टिपाउन आएको।
मिस पहिलो गुनासो।
पढ्नु सुरु गरेँ है सर।
हस्, हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
भिमार जाने विद्यार्थीका लागि बसको व्यवस्था नहुनाले हामी घर जाँदा अलपत्र पर्दछौँ। त्यसैले बसको व्यवस्था गराइयोस्। सृजना पण्डित।
हिमाल जाने विद्यार्थीको लागि बस। अब यसको लागि हामीले एउटा बस लिइसकेका छौँ। यो समस्या पहिल्यैदेखिको हो। यसको लागि म व्यवस्थापन समितिमा छलफल पनि गर्छु। अब रङ रोगन लगाउनको कार्य के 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 हो, हामी सबै सम्पन्न गर्छौँ। अर्को गुनासो पढ्नुहोस् त।
दोस्रो।
हाम्रो चर्पीमा धेरै फोहोर फोहोर शब्दहरू लेखिएको छ। यसको कारणले गर्दा विद्यालयको पर्यावरणमा नकारात्मक असर परिरहेको कारण यसको लागि चर्पीमा रङ रोगनको व्यवस्थापन मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। आराध्या फुयाल। यसको समाधानको लागि चाहिँ सर एउटा मनोचिकित्सकको सल्लाह बमोजिम चाहिँ विद्यार्थीहरूका लागि अभिमुखीकरणको व्यवस्था मिलाइदिँदा राम्रो होला।
अब रङ रोगन लगाएको पनि त कति नै पो भयो टोइलेटमा। म मेरो साथी छ एकजना मनोचिकित्सक, उसित पनि सल्लाह लिँदै गर्छु नि मैले यसको बारेमा।
सर।
अर्को भन्नुहोस्।
हाम्रो विद्यालयको चमेना गृहमा खाजा खाने समयमा असाध्यै भिडभाड हुन्छ, जस कारणले हामीले समयमा खाजा पाउँदैनौँ। खाजा खाने समय सकिसकेपछि खाजा कक्षामा लैजाँदा गुरुआमाले सधैँ गाली गर्नुहुन्छ। यसैले हामीलाई सहजै खाजा खाने समय मिलाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अविनाश रावल।
यसको लागि चमेना।
होइन सर, सुन्नु न, हामी के है खाजा खानुको लागि एकदम एकदम छिटो जान्छौँ कि है, घन्टी लाउने बित्तिकै जान्छौँ, तर पनि समय भ्याउँदासम्म हामीले खाजै पाउँदैनौँ। कति दिन भइसक्यो क्या हामी सर यस्तो भएको।
चिन्ता नगर, यसको लागि नयाँ हल पनि बनेको छ चमेना गृह, अब छिट्टै सर्छ त्यसमा। त्यो चाहिँ चिन्ता नगर। अब अहिले तत्कालको लागि चाहिँ नि समय बढाउनुपर्छ के गर्छ, सब छलफल गर्छौँ यसको बारेमा, यो पनि मिल्छ, चिन्ता नगर।
मिस यो अन्तिम।
अन्तिम रहेछ।
हजुर।
सरले मलाई घरिघरि छुन खोज्नुहुन्छ। कक्षामा पढाउँदा पनि मेरै डेस्कमा आएर टाँसिएर बस्नुहुन्छ। एक दिन सरले मलाई कक्षामा कापी चेक गर्ने बहानामा मेरै डेस्कमा आएर मसँगै टाँसिएर बस्दै गाला चिमेटेर मेरो संवेदनशील अङ्गमा छुन खोज्नुभयो। मैले सरको हात बटारिदिएको हो। त्यसैलाई आधार बनाएर सरले मलाई विज्ञान विषयमा फेल गराइदिनु भएको हो। यसको उपाय केही छ कि?
नाम के पढ्नुभयो अरे?
नाम छैन सर।
विज्ञान विषय।
विनया।
नाम बिनाको चिर्कटो यो नाटकका लेखक तथा निर्देशक टुकादेवी पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्दछु। त्यसै गरी पञ्चमुनिदेव मा.वि. तनहुँका व्यवस्थापन समितिका अध्यक्ष र यो नाटक प्रस्तुति दिने विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष सन्तोष श्रेष्ठ पनि उपस्थित हुनुहुन्छ। म सरलाई पनि मञ्चमा आमन्त्रण गर्छु। लेखक तथा निर्देशक टुकादेवी पौडेलज्यू कृपया सँगै विद्यालयको टिम सम्पूर्णलाई म मञ्चमा आमन्त्रण गर्छु। यो सँगै अबको क्रममा क्रमशः आफ्नो परिचय राखिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्छु। क्रमशः यहाँबाट परिचयको क्रमलाई अगाडि बढाइदिनु होला।
सम्पूर्णमा हार्दिक नमस्कार। म टुकादेवी पौडेल, पञ्चमुनिदेव माध्यमिक विद्यालयको शिक्षक र नाम बिनाको चिर्कटो नाटकको लेखन तथा
सम्पूर्णमा मेरो नमस्कार। म विवेक पौडेल, शुक्लागण्डकी नगरपालिका 3 निवासी र यस पञ्चमुनिदेव माध्यमिक विद्यालय शुक्लागण्डकी 3 को कक्षा 11 विज्ञान संकायमा अध्ययनरत छात्र र यस नाटकमा म अहिले प्राध्यापकको भूमिका निर्वाह गरेको थिएँ।
सम्पूर्णलाई मेरो नमस्कार। म अनुप लामिछाने, शुक्लागण्डकी वडा नम्बर 4 दुलेगौडा तनहुँ निवासी र पञ्चमुनिदेव माध्यमिक विद्यालय कक्षा 11मा अध्ययनरत विद्यार्थी र मैले यो हाम्रो नाम बिनाको चिर्कटो नाटकमा चाहिँ विज्ञान शिक्षकको भूमिका निर्वाह गरेको थिएँ।
सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ शुक्लागण्डकी 2 कोद्रे तनहुँ निवासी, पञ्चमुनिदेव माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा। यस नाम बिनाको चिर्कटो नामक नाटकमा एउटा नेपाली शिक्षिकाको भूमिका निर्वाह गर्दैछु।
नमस्ते, मेरो नाम श्रद्धा ठकुरी अनि म यस पञ्चमुनि माध्यमिक विद्यालयकी कक्षा 11की छात्रा र यस नाटकमा एक विद्यार्थीको भूमिका।
नमस्ते, मेरो नाम सुकुन पौडेल। म पञ्चमुनि विद्यालयमा पढ्ने दुलेगौडा निवासी र मेरो यो नाम बिनाको चिर्कटो नाटकमा छुच्ची विद्यार्थी अलिकति सुध्रिँदै सुध्रिँदै गएको रोल थियो।
नमस्कार, मेरो नाम सोनी राणा। म पञ्चमुनि माध्यमिक विद्यालयको कक्षा 11मा अध्ययनरत छात्रा र म यो नाटकमा विद्यार्थी र विनायकको बेस्ट फ्रेन्डको भूमिका खेलेको थिएँ।
म पञ्चमुनिदेव माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा, कक्षा 11की। म यस नाटकमा साथीको भूमिका निर्वाह गरेकी थिएँ। सबैलाई मेरो नमस्कार। मेरो नाम बेबिसा खनाल। म चाहिँ शुक्लागण्डकी 8 कनखले तनहुँ निवासी, पञ्चमुनि देव माध्यमिक विद्यालयकी अध्ययनरत छात्रा। म चाहिँ यस नाटकमा छुच्ची विद्यार्थीको नि छुच्ची साथी र पीडितको पनि साथीको रोल निर्वाह गरेँ।
यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम रुबी खड्का। म शुक्लागण्डकी 9 तनहुँ निवासी। म पञ्चमुनिदेव माध्यमिक विद्यालयमा कक्षा 11मा अध्ययनरत छात्र हुँ र म यस नाम बिनाको चिर्कटो नामक नाटकको पीडित छात्रको रोल निर्वाह गरेकी थिएँ।
सम्पूर्णमा नमस्कार। मेरो नाम अभिक पौडेल। म शुक्लागण्डकी 5 बेलचुत्रा निवासी र म पञ्चमुनि माध्यमिक विद्यालयमा कक्षा 11मा पढ्ने छात्र र मैले यस नाटकमा चाहिँ एउटा विद्यार्थीको भूमिका निर्वाह गरेको थिएँ।
नमस्कार, म सुनबा 7 तनहुँको निवासी। म पञ्चमुनिदेव माध्यमिक विद्यालयमा अध्ययनरत छु र आजको यस नाटकमा म एक विद्यार्थीको रूपमा आफ्नो भूमिका निर्वाह गरेको थिएँ।
सम्पूर्णमा नमस्ते। मेरो नाम सन्तोष श्रेष्ठ, दुलेगौडा शुक्लागण्डकी वडा नम्बर 4 निवासी। पञ्चमुनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष। अनि मेरो भूमिका त म केही पनि रहेन, बसेर हेर्ने हो, तर उहाँहरू चाहिँ ग्रुम र टोस्ट गर्नको लागि चाहिँ म यहाँ उपस्थित छु।
धन्यवाद परिचयका निमित्त। अबको क्रममा म मञ्चमा आमन्त्रण गर्छु यो भव्य समारोहका प्रमुख आमन्त्रित व्यक्तित्व पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख आदरणीय हेमप्रसाद आचार्यज्यूलाई मञ्चमा आमन्त्रण गर्छु।
त्यसै गरी मञ्चमा आमन्त्रण गर्छु आजको यो कार्यक्रमका विशेष अतिथि पोखरा प्रज्ञा प्रतिष्ठानका प्राज्ञ प्रकाश गेवालीज्यूलाई। त्यसै गरी मञ्चमा आमन्त्रण गर्छु छनौट समितिका संयोजक प्राज्ञ प्रकाश घिमिरे दाइलाई पनि मञ्चमा आमन्त्रण गर्छु। छनौट समितिकै सदस्य अग्रज रङ्गकर्मी आदरणीय प्रमिला तुलाचन्द दिदीलाई पनि मञ्चमा आमन्त्रण गर्छु। त्यसै गरी मञ्चमा आमन्त्रण गर्छु आजका अतिथि हुनुहुन्छ हिल पोइन्ट माध्यमिक विद्यालयका प्रधान अध्यापक दिवाकर। अबको क्रममा यो नाटकमा सहभागी कलाकारहरू तथा लेखक निर्देशकज्यूलाई प्रमाणपत्र हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। म साथीहरूलाई प्रमाणपत्र अगाडि ल्याइदिन अनुरोध गर्छु। सहभागी कलाकारहरूलाई प्रमाणपत्र अर्पण गरिदिन हुनका निमित्त म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्छु। म क्रमशः नाम बोलाउँदै जानेछु, कलाकार भाइ बहिनीहरू आइदिनु होला। बेदिशा खदाल, सुकुन पौडेल, सोनी राणा, श्रद्धा खान, पुष्पा खनाल, रुबी खड्का, कविता मानन्धर, अभि पौडेल, विवेक पौडेल, अनुप लामिछाने। त्यसै गरी यो नाटकका लेखक तथा निर्देशक हुनुहुन्छ टुकादेवी पौडेल। अबको क्रममा नाम बिनाको नाटक यहाँसम्म तयार गरेर यहाँसम्म ल्याउने विद्यार्थी भाइ बहिनीहरूलाई प्रोत्साहन गर्ने विद्यालयका निमित्त प्रशंसा पत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। म यहाँ लेखिएको बेहोरा यहाँ समक्ष पढेर जानकारी गराउन चाहन्छु। विद्यालयमा रङ्गमञ्च अर्थपूर्ण बाल सहभागिताको आधार, दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078 प्रशंसा पत्र। पोखरा थिएटर पोखराद्वारा आयोजित दोस्रो गण्डकी प्रदेश स्तरीय विद्यालय नाटक महोत्सव 2078मा तनहुँ जिल्लाबाट उत्कृष्ट नाटकको रूपमा छनौट भई पोखरा थिएटर गन्धर्व नाटक घरमा मञ्चन हुन सफल नाम बिनाको चिर्कटो शीर्षकको नाटक प्रदर्शन गर्ने पञ्चमुनिदेव माध्यमिक विद्यालयलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। मिति 2078 11 महिना 15 गते। प्रमुख अतिथि हेमप्रसाद आचार्य, महाशाखा प्रमुख शिक्षा महाशाखा पोखरा महानगरपालिका, परिवर्तन महोत्सव निर्देशक। प्रदान गरिदिन व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सन्तोष श्रेष्ठज्यूलाई अनुरोध गर्छु। सँगै लेखक तथा निर्देशक टुकादेवी पौडेलज्यूलाई पनि अनुरोध गर्छु। सँगै यो नगद रकम प्रदान गरिदिनु हुनका निम्ति आजका विशेष अतिथि प्राज्ञ प्रकाश गेवालीज्यूलाई अनुरोध गर्छु। धन्यवाद अतिथिज्यूहरू। हामी नितान्त अन्त्यमा आइसकेका छौँ यो नाटक मञ्चनको श्रृङ्खलाको। अबको क्रममा आफ्नो छोटो भनाइ राखिदिन हुनका निमित्त पञ्चमुनिदेव माध्यमिक विद्यालय तनहुँका व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सन्तोष श्रेष्ठज्यूलाई हार्दिक अनुरोध।
Thank you सबैलाई नमस्ते। अब म अलिक सर्ट।
चाहन्छु डाइरेक्टलाई सबैलाई यहाँ उपस्थित मञ्चमा सबैलाई हृदयदेखि कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई त्यति राम्रो भाषणहरू बोल्न त आउँदैन, के भन्छ एक्सनमा म चाहिँ विश्वास गर्छु, त्यस कारणले मोटिभमा भन्दा पनि त्यस कारणले मेरो यो स्कुलमा आउनु चाहिँ मेरो छुट्टै एउटा कहानी पनि छ। बिस्तारै भन्नुपर्दाखेरि अपर्च्युनिटी पाउँदा पाउँदा पनि मैले ग्र्याब गर्न नसकेको एउटा विद्यार्थी होइन, नराम्रो अब जस अभिभावकको एउटा हुन्छ नि के भन्छ अरे एक्सपेक्टेसन्स चाहिँ पुरा गर्न नसकेको, त्यस कारणले चाहिँ यस्तो कुलतमा फस्नुभन्दा अगाडि मतलब नराम्रो बाटोमा जानुलाई चाहिँ स्कुलबाट नै राम्रोसँग चाहिँ एउटा चाहिँ के भन्छ त्यसलाई चाहिँ एउटा सिस्टम चाहिँ बनाउनु पर्छ भन्ने कुरा चाहिँ म स्कुलमा आएको थिएँ। र शिक्षा सिकाइको विधिलाई पनि परिवर्तन गर्नुपर्छ भनेर यस्तो एक्टिभिटिजबाट नै जस्तो उहाँहरूले प्रस्तुत गर्नुभयो अनि अटोमेटिकली उहाँको यो प्रोभोकेसन पावर स्पिच चाहिँ उहाँको चाहिँ अटोमेटिकली त्यो विकास भइजान्छ कि। अनि त्यस कारणले चाहिँ आज जति यो ठाउँमा चाहिँ हामीलाई इस्टाब्लिस गरिदिनु भयो अथवा यहाँलाई यहाँसम्म पुऱ्याइदिनु भएको हाम्रो टुका मिसलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। लगायत समग्र टिमलाई चाहिँ अब फिल्मै बनाउनु पर्ला रहेछ हाम्रो टिमले, त्यो पनि अब इम्पोसिबल पनि होइन, बिस्तारै बिस्तारै बनाउँला। र यति भन्दै यो पोखरा थिएटरलाई नि यस्तो खाले कार्यक्रमहरू चाहिँ आगामी दिनमा पनि नितान्त रूपमा अगाडि मतलब धेरै नै थोरै होइन अब कन्टिन्युसली यस्तो प्रोग्रामहरू चाहिँ अर्गनाइज गर्छन् भन्ने आशा गर्दै म मेरो आफ्नो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अबको क्रममा उत्तरार्धको चरणमै छौँ। अबको क्रममा आफ्नो छोटो प्रमुख अतिथि मन्तव्य राखिदिन हुनका निमित्त आजका प्रमुख अतिथि आदरणीय हेमप्रसाद आचार्यज्यूलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद। सबैलाई कार्यक्रम आयोजक सहभागी सम्पूर्ण मित्रहरू, वास्तवमा कस्तो लाग्यो भने आँसु नै आयो कि होइन। मैले चाहिँ यो अहिलेको वर्तमान पेसामा चाहिँ 28 वर्ष बिताएको छु र पोखरा वरपरका जिल्लाहरूमै धेरै बसेको पनि छु। योभन्दा अगाडि म चाहिँ 4 वर्ष शिक्षक पेसामा पनि काम गरेँ। प्रकाश सर चाहिँ मेरो साथी हुनुहुन्छ, कन्या मावि पढाउनुहुन्थ्यो। अहिले हाम्रो प्राज्ञ चाहिँ सर हुनुहुन्छ, सँगै काम गरेका थियौँ। अहिले कस्तो लाग्यो भने हामी 21औँ शताब्दीमा आइपुग्यौँ। हाम्रो चाहिँ यो समाजले के कुरा प्रतिबिम्बित गरिरहेको छ अहिले होइन, एउटा चाहिँ विद्यार्थीलाई दिने माया ममता, विद्यार्थी शिक्षण विधिमा लाग्नुपर्ने कुराहरू कति कति राम्रो गरी झल्काउनु भएको छ। लाग्दैन थियो यस्तो हुँदैन भन्ने कुरो, तर चाहिँ हो कि हो कि बनाइदिए। म एकदम कलाकार भाइ बहिनीहरूलाई एकदम हार्दिक आभार व्यक्त गर्ने गर्छु। समाजमा भएका विकृतिहरूलाई उजागर गर्ने र त्यसलाई समाधान गर्ने दिशासम्म पनि चिर्कटोले चाहिँ आफ्नो काम गरेको छ। र आज सिङ्गो महानगरपालिका शिक्षालाई चाहिँ एउटा चाहिँ सन्देशमूलक चाहिँ कुरा निर्देशित गरेको छ। यो कुरा चाहिँ मैले यो ज्ञान प्राप्त गरेको छु। भोलिका दिनमा चाहिँ सम्भव भएसम्मका ठाउँहरूमा चाहिँ गलत खालले हामी शिक्षण सिकाइ कसरी गर्छौँ, बच्चाहरूलाई चाहिँ कसरी हामी उत्प्रेरित गर्छौँ, बच्चाहरूको सृजनात्मक चाहिँ क्षमतालाई चाहिँ कसरी चाहिँ बाहिर उजागर गर्न सकिन्छ भन्ने लगायतका र एउटा सुरक्षित विद्यालयको रूपमा चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुराको सन्देश एकदम महत्त्वपूर्ण ठुलो होइन। 35-40 मिनटमा यहाँहरूले चाहिँ ठुलो चाहिँ सन्देश दिनुभएको छ। यो सन्देश हाम्रो लागि एकदम ग्रहणयोग्य छ र हामी यो कुरालाई चाहिँ हाम्रो शिक्षाको तर्फबाट चेन्ज गर्नुपर्छ भनेर त केही त गर्ने गर्छौँ, तर व्यवहारमै चाहिँ जानुपर्छ। र पञ्चमुनिदेव माध्यमिक विद्यालय हामीले के छिमेकी जिल्ला छिमेकी पालिका चाहिँ हो हाम्रो। त्यहाँ चाहिँ अलि अगाडिबाटै चाहिँ हामीले पञ्चमुनिदेवको विद्यालयको बारेमा सुनेका थियौँ। यस्तो अग्रजहरूले नेतृत्व गरेको, यस्तो शैक्षिक लिडरसिपहरूले चाहिँ लिडिङ गरेको विद्यालयले चाहिँ यस्तो राम्रो गर्न सक्ने रहेछ भन्नेको उदाहरण पोखरामा आएर प्रस्तुत गरिदिनु भयो। हाम्रालाई चाहिँ ज्ञानको दायरालाई बढाइदिनु भयो र हाम्रो भोलिका कार्ययोजनाहरूमा चाहिँ थप्नुपर्ने विषयवस्तुहरूको रूपमा जानकारी गराइदिनु भयो। यसको निम्ति म पञ्चमुनिदेव माध्यमिक विद्यालय सम्पूर्ण परिवारलाई चाहिँ हार्दिक आभार व्यक्त गर्छु र संस्थाले जुन खालको विषयवस्तु उजागर गरिदिएको छ र आज लागिराखेको छ। मैले प्रकाश सरसँग चाहिँ हाम्रो प्राज्ञ साथीहरूसँग कुराकानी गर्दा के सन्देश दिन्छ, म के यो नाटकको विद्यार्थी होइन, त्यसो भएको मलाई अनुभूति हुँदैन, तर यस्तो पो रहेछ भन्ने जुन अनुभूति दिलाइदिनु भयो, सबैका निम्ति आभार व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद। आजका प्रमुख आमन्त्रित पोखरा महानगरपालिका शिक्षा महाशाखाका प्रमुख आदरणीय प्रसाद आचार्यज्यूलाई। यो सँगै हामीसँग सहकार्य यो नाटक महोत्सव गरिरहँदा सहकार्य गर्ने सहकर्मीहरूलाई सम्झिन चाहन्छु। प्रमुख सहकार्य रहेको छ गण्डकी प्रज्ञा प्रतिष्ठान, सहकार्यको रूपमा रहेको छ पोखरा प्रज्ञा प्रतिष्ठान तथा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, इन्टरनेट पार्टनरको रूपमा रहेको छ वर्ल्ड लिङ्क, होटल पार्टनरको रूपमा Millennium Guest House, Hotel Shivam, Bukhara Garden Beer, Bukhara Beer Garden, Srijana Guest House, Hotel Fistel Villa र पाइला होस्टेल, सँगै नमन बुटिक पनि रहेको छ। ब्यानर प्रायोजकको रूपमा बिग सेल र मनोकामना स्याङ्जा ज्वेलर्स रहेको छ। यो समसाथमा रहेर नाटक महोत्सव सफल पार्न भूमिका निर्वाह गर्नुहुने तमामप्रति हार्दिक आभार व्यक्त गर्छौँ। त्यसै गरी पोखरा थिएटरले गरिरहेका गतिविधि र अहिले चलिरहेको नाटक महोत्सवको बारेमा यहाँहरूले पोखरा थिएटरको आधिकारिक वेबसाइट www.pokharatheatre.com.np मा पनि हेर्न सक्नुहुन्छ। सँगै मञ्चन भएका नाटक केही समय पश्चात यहाँहरूले यसका गतिविधिहरू पोखरा थिएटरको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। यति जानकारी गराएँ। यस पश्चात 4:30 बजी मनोज अधिकारीको लेखन र सोनिया कार्की खत्रीको निर्देशनमा श्री भानुभक्त आवासीय माध्यमिक विद्यालय कास्कीको प्रस्तुति नाटक शान्तिको अशान्ति मञ्चन हुनेछ। यहाँहरूलाई उक्त नाटक मञ्चनमा पनि हार्दिक स्वागत छ। यो जानकारी गराउँदै नाम बिनाको चिर्कटो नामक नाटक मञ्चन यही समापन भएको घोषणा गर्छु।